सागर है।
सागरको पाला एकछिन।
हो
ल बडा दसैँ 2082 सालको टिको एकदम धुमधामसँग आज हामी लगाउने क्रममा छौँ।
ए चस्माले केही हुँदैन
हाम्रो जम्बु टोली रहेको छ। पोहोर साल पनि यसरी नै हामी टिका ग्रहण गर्दै आशीर्वाद ग्रहण गर्दै आइरहेका छौँ।
रमाइलो भएको थियो। यसरी नै हामीले टिका लगाइएको थियो।
एकदम खुसी लागेको छ, खुसीको माहौल रहेको छ।
हो,
यो हामी हेर्न सक्छौँ है प्रत्यक्ष।
र सालै सालै हाम्रो यसरी नै लाउन पाइयोस्।
हो, विष्णु दाजुले एकदम हामीलाई चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। यो मनोकाङ्क्षा हाम्रो सबैको पुरा होस् भनेको, सद्भाव बढोस् सबैमा।
हाम्रो यो सागर भाइ अझै राम्रो राम्रो पढ्दै जाउन्, दुर्गा माताको कृपा गरून्, सधैँ रहोस्।
यता हाम्रा सानीमासँग पनि भेट भएको छ।
ल अनि सानीमासँग पनि हाम्रो भेट भएको छ। पोहोर यो जम्बु टोलीमा हुन्न थियो है। एकदम खुसी लागेको छ हामीलाई।
अब भान्जाको पालो होइन,
यसपालि सदस्यता लिनु भएको छ।
सदस्यता लिनुभएको छ उहाँले।
पूजा गरेकै
हो त, हो नि।
मेरो भान्जा झन् एकदम ज्ञानी मान्छे छन्, अझै
अनि
ल
ज्ञानी हुने, धेरै पढ्ने, पढेर एकदम बुद्धिमान बनेर कसको भान्जा भन्दा सबजना हामीहरूको भान्जा,
फलानाको भान्जा
हो
फलानाको भान्जा भन्ने नाम सुवास चलोस्।
फलानाको नाति भनुन्,
दुर्गा एकदम पार्टी पनि मिल्छ भान्जा मामाहरूको,
मामासँग विचार पनि मिल्दो रहेछ फेरि। पार्टी पनि मिल्ने,
मामा भतिजाको पार्टी पनि मिल्ने रहेछ, विचार पनि मिल्ने रहेछ, ठ्याक्क
हो एकदम राम्रो कुरा।
राजाबादी दुईजना।
ठ्याक्क।
पल्टिनु हुँदैन तपाईँ फेरि।
पल्टिँदैन।
म त पल्टिन्न नि कहिले।
हो र, म त कहिले पल्टिन्न भान्जा जीवन।
ए त्यसो भए
म अब
काटिनु पऱ्यो कि पल्टिनु भयो होइन?
ल अब
तिम्रो पालो हो।
ल अलिकति
ल
होला भाइ।
ल ल ल ल सङ्गीतको पालो छ है।
भान्जालाई पनि सानो भान्जाको पालो आइरहेछ। अब हाम्रो सानो भान्जालाई पनि धेरै पढ्न आओस्, कतिको जान्दछन्, अझै ज्ञानी हुनु।
गीत अझै खतरा गाउनु त भन्दा।
गीतहरू सङ्गीत भनेपछि नामै सङ्गीत नामै मुखमा अझै राम्रा राम्रा कामहरू,
ऱ्याप अलिक कम गाउनु भन्छ। गीत निकाल्नु।
गीत रचना गर्नु,
कलाहरू जान्ने, धेरै पढ्न जान्ने, सबैभन्दा ज्ञानी, सबभन्दा ज्ञानी
गीत पनि गाइदिनु भएन त्यो सङ्गीतको।
होइन। एउटा गीत अहिले मलाई सुनाउँछन् नि भन्छ।
अघि सुन्नु भएन, गाइदिइहाल न।
अघि
थरी थरी भेषा दिइहाल्छ।
होइन, भनिदिनु।